मान्छे खुवाएर हामी बाघ पाल्न सक्दैनौं, यो भनाइ हो प्रधानमन्त्री केपी शर्मा ओलीको। नेपालले बाघ संरक्षणमा उल्लेख्य प्रगति गरेको भन्दै विश्वव्यापी रूपमै प्रशंसा भइरहेको अवस्थामा प्रधानमन्त्री ओलीको यस्तो प्रतिक्रिया आएको हो। नेपालमा बाघको संख्या वनजंगल क्षेत्रफल भन्दा बढी भएकोले मान्छे खुवाएर पाल्न नसकिने तर्फ प्रधानमन्त्रीले इङ्गित गरेका हुन्। के नेपालमा साँच्चै बाघको संख्या बढी नै भएको हो त?
विश्वमा बाघको संख्या बढाउनुपर्छ भन्दै अभियान नै चलेको अवस्थामा बिहिबार एक कार्यक्रमका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले मान्छे खुवाएर हामी बाघ पाल्न सक्दैनौं भन्दै वनको क्षमता हेरेर मात्रै नेपालले बाघ पाल्नुपर्नेमा जोड दिए। प्रधानमन्त्री ओलीले नेपालको वनको क्षमता अनुसार 150 भन्दा बढी बाघ पाल्न नसकिने भए पनि अहिले नेपालमा 300 भन्दा बढी बाघ रहेको सम्म भन्न भ्याए।
जति भनौँ त्यति बाघ बढाउने, यो बढाउने, कति लिमिट हो हाम्रो वनको क्षमता। नत्र भने मान्छे खुवाएर बाघ पाल्न सकिँदैन, त्यो गल्ती गर्नु हुँदैन। मान्छे खुवाएर बाघ पाल्ने अलिअलि खान्छ नि बाघ भएपछि पनि, त्यस्तो हुँदैन। आफूले खायो भने के हुन्छ, आफूले खायो भने के हुन्छ, त्यो हेर्नु पऱ्यो। 47% वन क्षेत्र हाम्रो छ, 350 बाघ हामी पाल्ने, बाघ बढाऊ भनेर उनीहरूले भन्ने, हाम्रो एप्रिसिएट गर्ने, अनि हामी दङ्ग पर्ने, बढाएका छौँ बाघ, खुसी खुसी।
नेपालमा भएको बाघको संख्या घटाउन अन्य देशलाई उपहारमा दिन सकिने समेत ओलीले सुझाए। विश्वका भारत, बंगलादेश, नेपाल लगायतका 13 देशमा मात्र बाघको अस्तित्व रहेको छ। यस्तो अवस्थामा नेपालले गरेको बाघ संरक्षण कार्यमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पहिचान समेत बनाउन सफल भएको छ। बाघ संरक्षणको सन्दर्भमा हेर्ने हो भने नेपालमा सन् 2009मा बाघको संख्या 121 रहेकोमा सन् 2022मा आइपुग्दा 355 पुगी सन् 2010को लक्ष्यको झण्डै तेबर नजिक पुगेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको तथ्याङ्क छ। नेपालमा बाघ संरक्षण हुँदै गर्दा मानव र वन्यजन्तु बीचको द्वन्द्व भने चिन्ताको विषय बन्दै आएको छ। तर बाघको संख्या घटाउने भन्दा पनि वनजंगल क्षेत्रका समुदाय स्तरमा जनचेतना अभिवृद्धि गर्नुका साथै बाघको वासस्थान विस्तार र संरक्षणमा स्थानीयको सहभागितामा जोड दिइँदै आएको विभागको भनाइ छ।
प्राविधिक रूपमा भन्दा या हामीले क्यारिङ क्यापेसिटी भन्छौँ। बाघको क्यारिङ क्यापेसिटी भनेको डाइनामिक हो। हाम्रो वासस्थान राम्रो भयो भने त्यसले थोरैमा पनि धेरैलाई अट्ने अवस्थाहरू हुन्छ। त्यो कारणले गर्दा यदि हाम्रो वासस्थानहरू इन्ट्याक्ट राख्यौँ भने, घाँसे मैदान व्यवस्थापन गऱ्यौँ भने, त्यसै गरी त्यसमा खानेपानीका स्रोतहरू बढायौँ भने, बाहिरको ह्युमन डिस्टर्बेन्स कन्ट्रोल गऱ्यौँ भने अहिलेको क्यारिङ क्यापेसिटी हामीले जुन अध्ययनबाट पनि हामीले देखिसकेका छौँ, हाम्रो अहिलेको बाघ चाहिँ क्यारिङ क्यापेसिटीभन्दा बढी भएको देखिँदैन, अध्ययनले, वैज्ञानिक अध्ययनले देखाएको छैन।
नेपालले बाघ संरक्षणमा राम्रै सफलता हात पारे तापनि वासस्थान जनचेतनाको कमीका कारण आक्रमणका घटना पनि बढ्ने गरेका छन्। नेपालमा बाघको संख्या बढीसँगै यिनको व्यवस्थापन, मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण, वासस्थान सुधार लगायतका अन्य विविध विषय चुनौती बनेका छन्। त्यसमध्ये आर्थिक वर्ष 2075-76 देखि 79-80 सम्मको 5 वर्षको अवधिमा मुलुकभर बाघबाट मात्र 58 जना भन्दा बढीको मृत्यु भएको तथ्याङ्क छ। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि जंगल वरपर क्षेत्रका समुदायमा जनचेतनाका कार्यक्रम तथा स्थानीयले वन्यजन्तुप्रति गर्ने आनीबानीमा समेत परिवर्तन गर्नुपर्ने बाघ विशेषज्ञहरूको सुझाव छ।
कोएक्जिस्टेन्समा बस्न सक्छौँ भनेर हामीले बिहेभियर यो चेन्ज क्याम्पेनहरू पनि गरिरहेछौँ। मानिस हामीले त हाम्रो बिहेभियर त चेन्ज गर्न सक्छौँ, तर जनावरको त सक्दैनौँ। त्यस कारण त्यस्ता खालको क्याम्पेन गरेर अहिले जस्तो पहिला जुन हाम्रो थियो त्योभन्दा अहिले यो द्वन्द्व पनि अलिकति घट्दै गएको अवस्था चाहिँ नि छ। सङ्ख्याको हिसाबले अहिलेको स्टडीले जस्तो गरेको स्टडीले हेर्दाखेरि त उनीहरूलाई चाहिँ नि बढी भएको चाहिँ देखिँदैन, होइन, बरु अझ पनि एडजस्ट हुन सकिन्छ। तर सँगसँगै उसलाई चाहिने कुराहरू के के हुन् त वासस्थानहरूमा, होइन, जस्तै अब उसको आहारा पानीको कुरा भयो, होइन, अब उनीहरू चाहिँ विचरण गर्ने क्षेत्रहरू, यी सबै कुराहरूलाई चाहिँ हामीले हेर्न चाहिँ पर्छ। तर हाम्रो फेरि अर्को के छ भने हामी जति पनि हाम्रो संरक्षित क्षेत्र छ त्यो चाहिँ के छ भने इन्डियातिर साउदर्न बेल्टमा चाहिँ कनेक्टेड भएको जङ्गलहरू छ, होइन, प्रोटेक्टेड एरियाजहरू छ, तलको प्रोटेक्टेड एरिया छ, त्यसकारण उनीहरूको मुभमेन्टहरू त्यसरी नै छ।
बाघ विशेषज्ञ पोखरेलका अनुसार नेपालमा भएको बाघको संख्या घटाउने भन्दा पनि यसलाई सन्तुलनमा राख्नुपर्नेमा जोड दिन्छन्। पर्यटकीय, इको डाइभर्सिटी तथा फन्ड तथा बाघकै नाममा पनि नेपालले अनुदान रकम पाउँदै आएको छ। यसरी हेर्दा वैज्ञानिक हिसाबले पनि नेपालमा बाघ बढी भएकै हो त भन्ने प्रश्न उब्जिन सक्छ। त्यसैले उच्च ओहदामा बसेको व्यक्तिले बाघको संख्या बढी भयो भन्नुलाई वैज्ञानिक मान्न सकिँदैन।